खुट्टा टेक्ने ठाउँ छैन गाठे, जताततै फोहोर गर्छ। मैले कति भनिसकेँ यसरी फोहोर नगर न भनेर। एउटा घरले गर्दाखेरि यो दुनियाँ 10 गाउँलेलाई चाहिँ यो झाडापखाला महामारी फैलेर जस्तो भइसक्यो होइन। मैले जति भने नि टेरेन, आज चाहिँ म यिनीहरूसँग फाइनल कुरो नगरी छोड्दिनँ होइन। घरतिर छैनन् क्या, ए बाटो सन्तान होइन, घरतिर छैनन्, कता मरेछन्, ए बाटो सन्तान बाहिर आइज।
किन के भयो, किन करायो?
मैले तँलाई कतिपल्ट भनेपछि बाटो नहक भने
ओए, तेरो घरको चुला चौका गएर हग्दैछ मैले, यो मेरो घरको अगाडि मेरो घरको आँगन वरपर मैले हग्न नपाउनु।
होइन, तेरो सन्तानले अन्न खान्छ कि घाँस खान्छ?
ओए, तैँले खान्छस् घाँस, म त मान्छे हुँ, अन्न खान्छु अन्न।
खाँदो रहेछस् अन्न, अन्न खान्छ जता भए फोहोर गर्दैन थिइस्
ओए, मैले मेरो घरको आँगनमा हग्दाखेरि तेरो टाउको दुखाइ यो सारा संसारले सुन्ने गरी बेइज्जत गर्ने त
होइन। तेरो त इज्जत भएको बेइज्जत कुरो गर्छ, तेरो इज्जतै छैन, के को बेइज्जत कुरा गर्छ?
तेरो छ नि इज्जत। म त इज्जतिलो मान्छे हुँ, इज्जतिलो। बढ्ता ठुलो कुरा नगर, बेइज्जत गर्दो रहेछ यहाँ। ओए, तैँले कसलाई चोर भने?
तँलाई भने तँलाई, तँलाई भने तँलाई।
ओए, तैँले कसलाई चोर भने? तँ चोर, तेरो सारा संसार चोर, चोर भन्दो रहेछ। ठुला ठुला चोरले कराउने होइन, अहिले तँलाई टपक्क चिले चल्ला टिपेर लिएर आएको गरेर सात कानलाई तल बिर्काइदियो। तँलाई भने तँलाई। ओइ, तेरो कुमिन्डो जस्तो टाउको फाक्राक्क मेरो बुढी ले कोदालो, यसको त्यो कोदालो पासल टाउको फुट्छु।
लौ न बचाऊ।
झगडा गर्ने तिमीहरूको सधैँ झगडा गर्नलाई के मैले ठेक्का ल्याएको छु? म आथिनँ भने तिमीहरू दुईजना आज एकजना मर्थ्यौ। तिमी आफै घर अगाडिको बाटो हग्ने, टोइलेट बनाऊ भन्दा कुस्ती खेल्न जाने।
होइन, मैले मेरो घरको अगाडि हग्न नपाउने, त्यसको घरको चुला गएर हग्दैछ मैले।
एउटा टोइलेट बनाऊ भन्दा टोइलेट नबनाउने, सात गाउँले हिँड्ने बाटो हग्ने, तिमीलाई ठुलो कुरा गर्ने।
त्योसँग पो टन्न पैसा छ र बनाउँछ, हामीसँग पैसा छैन कहाँबाट बनाउनु?
यो तिम्रो घर कसले बनाइदियो?
मैले बनाएँ,
यो लुगा कसले किनिदियो? माया गरेर पैसा छ त एउटा टोइलेट बनाउनु सकिँदैन?
मैले किने, मैले।
तिम्रो कारणले गर्दा यो सबै गाउँमा झाडा पखाला र महामारी फैलिने सम्भावना भइसक्यो। तिमीले बुझ्नु पर्दैन त्यो कुरा। एउटा जाब टोइलेट बनाउनु सकिँदैन, दुनियाँ हिँड्ने बाटो हग्ने अनि कुस्ती खेल्न गएर हुन्छ? ए भाउजू, तिमी के भएको? दाइलाई यसो सम्झाउनु पर्दैन भने
हेर्नु नि बाबु, खालि सिङ ठाडो पारेर जुत्न जानुभन्दा अरू केही जाने छैन। मैले भने त नि, जति भने पनि मान्दैन बाबु, मलाई त केही टेर्दैन, सम्झाइदिनु न अब के गर्नु।
के सम्झाउनु? सम्झाएर लाग्ने खालको मान्छे भए पो सम्झाउनु। एउटा टोइलेट बनाऊ भन्दा दुनियाँ गाउँले सब कुस्ती खेल्न गएको छ। आज मैले देखेर बच्यौ होइन भने आज मर्थ्यौ। टोइलेट बनाउनु भए कुरोको बनाऊ, भोलिदेखि उल्टै म कुट्न आउनु बेर लाउँदैन यो मान्छेलाई।
यो पनि कुन ड्याङको मुला हो र उसकै पछि लाएर कुरा गर्दो रहेछ। छुट्टो नआएको मान्छे उसको पछि लाएर कुरा गर्छ।
चुप लाग्नु, आफै गतिलो भएको अरूले राम्रो भन्छ त।
के गतिलो र निर्गतिलो भन्दा तैँले पनि
एउटा टोइलेट बनाउन बुढा भन्दा मानेछ त अहिलेसम्म।
फुर्सद हुन पर्यो नि। म सुतेर बसेको छु र दिनकै ऊ यस्तो भवन बनाउँदा जाँदै 700 रुपियाँ ल्याउँदै खटक्क राख्दा दिएको छ नि, पत्र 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 गराउँदो रहेछ है गाडी।
जानु नि त जुत्नु, फेरि कुन चाहिँ बाटो हग्नेको सन्तान भन्दा आउँछ अनि फेरि सिङ ठाडो पारेर जुत्नु।
यो पनि कम्की छ र आफ्नो श्रीमती भन्नु मात्रै उसकै पछि लाएर बोल्छ है गाँठे। मुखसुको यसरी टक्क च्यातिदिनु जस्तो ठाउँ चल्छ भने कमसेकम अलिकति आफ्नो श्रीमानको पक्षमा बोल्न पर्दैन। होइन, के भएका यो गाउँका मान्छे भने जो पनि आउँछ यहाँ आएर धार्मिक हात लाएर बाटो आउने सन्तान भन्छ बा, जो पनि आउँछ धार्मिक हात लाएर बाटो आउने सन्तान। होइन, के भएको यिनीहरूले के गरेर खोजे के? मैले आफ्नो घरको बाटो अगाडि आउनु नपाउनु। अबदेखि आइन्दा यहाँ आएर कसैले धार्मिक हात लाएर बाटो आउने सन्तान भन्यो भने ढुङ्गा खल्दिहाल्ने कहाँको ढुङ्गै छैन, परैबाट ढुङ्गाले कोही टाउको साउको फुटी गरी टाउको पड्काइदिन्छु। मैले पनि जाने चाहिँ यहाँ चाहिँ होइन, म पनि यहाँको बले भइ गाँठे, इज्जतै नभए जसो गर्ने कोही आउनु त ढुङ्गाले परै पर फुरफुर फुटाउँछु।
होइन, ढाड दुखेर मरे। होइन, कहाँ गयो होला नि यति बेलासम्म डाँडा पारी जानु छ। त्यति टाढा पुगेर आउनु त अलि बेलैमा जानु बेलैमा आउनु भन्न पर्यो। करायो भने करायो भन्छन्, कहिल्यै निस्किँदैनन्, कहिल्यै निस्किँदैनन्।
अब जाइन्जो आइजो भनेको जाइन्जो, ऐना हेरेर बसिरहेको जाइन्जो जाइन्जो।
बल्ल निस्के जस्तो होइन, अझै होइन हेरिरहेको छ त्यसले।
अब जाइन्छ कस्ताको दुध खाएको दुध अनुसारको हुन्छ नि जाइन्छ।
बाउ अनुसारको छोरो नि, बाउ अनुसार।
लु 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 होला
हजुर पनि त ऐनामा हेर यत्तिकै हो नि बुढेसकालमा पनि।
होइन ल आइज आइज
आउँदै त छु। अनि एउटा सामान ठगानमा हुन्न यो आमाले राखिदिएको।
होइन के भयो फेरि तँलाई, के भयो क्यार नकराउँदै आस्?
यो चस्मा कहाँ घुसार्दै त उता दराज पछाडि लगेर के टेबलमा थियो त?
अनि त्यहीँ दराजा राखिदिन्थेँ त,
टेबलमा राख्दै भए हुन्न थियो?
खसेछ। अनि हेर हेर हेर, यो कति ठुलो पल्टेको होइन, यसलाई कति सिकाउनु मैले, यसका खुट्टा भाँच्न पर्ने हो कि?
टेबलमा राखेको थियो त कहाँ दराजमा छिराइदियो?
यो कपाल किन ठाडो पारेको तैँले?
अनि कस्तो बनाउँछन् त कपाल?
चटक्क पारे तेल लाएर ढाका टोपी लगाइदिनु त यसलाई।
होइन जाइन्छ यसले
ढाका टोपी ला त कति राम्रो सुहाउँछ ढाका टोपी लाउँदा।
होइन मलाई अब लाउन त
ला ला मिलाएर ला ला भने समा जाइन्छ।
हो बालाई हेर त कति राम्रो देख्यो ढाका टोपीमा।
लु मिला मिलाएर मिला
त खालि ठुलो मान्छे पल्टेखस् त आजभोलि।
त्यही त, अब लाउन पनि सिकाउनु पर्छ, खान पनि सिकाउनु पर्छ यो उमेरमा आएर।
ल ल ल अब कनकन नगर हौ, रात पर्छ।
अब यो पढे लेखेर मास्टर भएर भन्ने यसले जम्मै कुरो जानेको त ल भन्नु त, हामीले चाहिँ केही पनि जाने छैन त, व्यवहारिक हुन्छौँ नि हामी बुढाबुढी पनि।
लु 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 अब ढिला भयो।
हो मिलाएर ला बाबु, मिलाएर ला पो भनेको त। चट्ट कति राम्रो बल्ल हाम्रो छोरो जस्तो देखियो हो कि होइन ल भन्नु।
ओ ल जाइन्छ लु आइज आइज कन सुनेर हुँदैन लु आइज।
यो जिन्स सिन्स नलाए भए नि हुन्थ्यो बाबु, अर्को पोइन्ट लाए भए तँलाई कस्तो राम्रो सुहाउँथ्यो।
होइन हाम्रो यति आमासित बाउले कसरी निर्वाह गरे होला यत्रो वर्ष? धेरै कचकच गरेको आपा पापा।
यो त राम्रो बन भनेको के, त राम्रो राम्रो बन्न पर्छ।
ल ल ल
अब त सिकाउनु पर्दैन त के लाउने भन्ने के खाने भन्ने जान्नुहोस् न।
अब ए बाबा केटी हेर्न जाँदा त अलि चटक्क पर्न पर्छ कि आइपछि जस्तो चाहिँ।
होइन आइज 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 जाउँ जाउँ।
होइन होइन तपाईँ यता आउनुहोस् त, यसले प्यार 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 बोल्छ, यो धेरै कराउँछ, जान्ने सुन्ने पल्टिन्छ। यसलाई प्यार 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 बोल्न नदिनु के, यो धेरै बोल्छ अलि, यसले कुरो बिगार्ला नि।
ल ल ल ल ल ल ल जाइन्छ ल ल ल ल आइज आइज।
यहाँ सुन्नु न सुन्नु, कति हतार गरेर म बुढी भइसकेँ के, म अब घरको काम गर्न सक्दिनँ।
के तेरा पनि ल ल
अब बिहा बुहारी चाहिँ जसरी भित्र्याउनु लाएर आउनुहोस् है
ल ल ल ल जाइन्छ गरौँ ल ल आइज आइज।
ल।
अब भइगयो त नि, अब तपाईँहरू बेपत्तै जाने, म केही नजाने मान्छे, दुईजना जाने कुरो मिलाउन आउनु भइगयो नि, म जान्न।
फेरि रिसाउँछ यो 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 अलि झनक्क रिसाउँछ के।
ओइ आइज भने अब आमा कुरो नसुन्न।
तँलाई मैले त आइज यता आइज, तँ पनि जा जा कुरा गर होइन, राम्रोसँग कुरो मिलाएर आइज, धेरै नबोल थोरै बोल्न पर्छ बाबु भनेको पो त।
लु आइज आइज
मैले यहीँ भनिरहेको छु, म केटीसँग गफ गर्न पाउनुपर्छ होइन भने म बिहा गर्नु।
लु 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 आइज।
भित्र्याउनु पर्यो नि।
तिमीहरूका कनकनले रात पर्छ लु आइज जाइन्छ छिटो।
बोल लास्ट बोल बोल।
होइन लुगा चाहिँ के लगाएको, अर्को लुगा छैन, सुरुवाल एक थरी छ, कुर्ता एक थरी छ,
अब बालाई त्यही लुगा चटक्क सुहा छ, हेर कति राम्रो देखिनु भयो।
दामी लुगा भने
अब तेरा जस्ता
लु आइज आइज आइज।
राम्रो नराम्रो हामीले चाहिँ थाहा पाउँदैनौँ।
जिन्सा सिन्सा लाउँछन् त बाले।
जिन्सै लाउनै पर्दैन नि,
होइन जाइन्छ आऊ भने तिमीहरूका
ल ल ल
हाम्रो बाउलाई बिगार्ने आमा नै हो।
कनकनले यहीँ रात लु जाइन्छ लु।
एउटा कुरा
अब बाउ आमाले बिगारे, आमा बाउले बिगारे भन्छ। छोरा पायो, हुर्कायो, बढायो पढायो, हेर्नु त यहाँ गति कस्तो हुन्छ छोराको गति। ढाड दुखेर मर्ला जस्तो भएछ। अब आज त केटी हेर्न गएछ, कुरो मिल्छ, अनि बुहारी भित्र्याउनु पर्छ बल्ल।
भान्सामा यत्रो काम छ, फेरि बाउ चाहिँ कहाँ गयो, छोरी कता गयो? ए नानी,
होइन आमा, यता छु भने।
झन् आज घरमा पाहुना आउने नि, यसो भान्सामा सघाए हुन्थ्यो नि, कहाँ डुले त लहर लहर?
अनि मैले बिहान पानी ल्याइदिएँ होइन त,
अनि एक गाग्री पानी ल्याएर पुग्छ त।
ए
अनि तेरो बाउ चाहिँ कहाँ गयो फेरि यतिखेरसम्म?
के थाहा त बालाई सोध्नु।
घरमा पाहुना आउने बेला भइसक्यो।
होइन अनि घरमा पाहुना आउने बेला भइसक्यो, तिमीहरू के आमा छोरी गन्थन गरे भइरह भने?
हेर्नु न, नानी बाहिर लहर लहर डुलेछ, बाउ कता गयो हो? अनि के गर्नु त, म मात्रै भान्सामा यहाँ एक्लै भयो, त्यो भएर कराएको नि।
अनि खानेकुराहरू केही टाकटुक बनाएर राख्नु पर्दैन भने?
सबै बनाइसकेँ त मैले।
ए हो, ए बुढीलाई त भन्नै पर्दैन भने त्यति बुढी भने मेरी बुढी हो टाकटुक। अनि त्यो तरकारीहरू मिठो बनाएको छ कि छैन?
अब जाइन्छ लु आइज जाइन्छ आइज आइज आइज। नमस्कार।
नमस्कार हजुर, म अहिलेदेखि घडी हेरे हेरे हजुर कति बेर आउनुहुन्छ भनेर।
अब आउँदा आउँदै जाइन्छ ढिला भयो।
ए ठिकै छ हजुर, यो दिन छोटो यस्तै हो, केही छैन।
हजुर जाइन्छ।
ल हजुर अब कुराकानी अगाडि बढाउँ त हजुर।
अब यो मेरो कान्छो छोरो,
ए कान्छो छोरो, ए
अब जेठो उता अमेरिकातिर बस्छ जाइन्छ,
जेठो अमेरिका,
अनि माइलोको सपरिवार अस्ट्रेलियातिर छ।
ए माइलो सपरिवार अस्ट्रेलिया,
हजुर अब यो कान्छोले चाहिँ भर्खरै शिक्षा सेवा आयोगबाट नाम निकालेर मास्टर छ।
यही चोकमा होला।
हजुर जाइन्छ।
ए ल मैले खोजा जस्तै भयो हजुर, मलाई त पढे लेखेको भला आदमी खालको हेर्दा पनि चाहिए, जस्तो खोजे उस्तै चुरायो भगवान्ले। हे बाबु न एकदम यति भए भइगयो नि।
हजुर
ल हजुर अब कुरा अगाडि बढाउँ हजुर।
हजुर अब हजुर एकचोटि अब केटा र केटीको यसो देख भेट चाहिँ
ए हेर आए हेर आए हो हजुर, हो ल ठिक छ ठिक छ ल।
चलेको चलन। हजुर
ए पम्फा, छोरी चम्पालाई लिएर आऊ त, यहाँ यसो हेरा हेर गर्नु पर्यो, चलेको चलन भन्नुहुन्छ।
हजुर
ल हजुर छोरी यिनै हुन् मेरी छोरी हजुर।
नमस्कार।
एउटी छोरी हजुर, पूर्णिमाकै जुन जति हजुर।
हजुर
के गर्नु अब यिनलाई बिहे गरेर पठाएपछि घरमा त औँसीको रात जतिको हजुर।
हजुर, मैनबत्ती बाल्नु पर्छ।
अब हजुर लोड सेडिङ भइरहेको छ, मैनबत्ती नबाली त सुखै छैन नि हजुर।
हजुर,
ल हजुर, छोरी यिनै हुन्, जेउडी छोरी, यिनलाई बिहे गरेर पठाउन मलाई पटक्कै मन छैन। हामी बुढाबुढीलाई नै चलन हजुर, त्यो चलनले गर्दाखेरि छोरी माइत राखेर नहुँदो रहेछ हजुर।
चलेको चल। हजुर
अब हामीले जति कन्सर्न गरे पनि त्यस्तै हो हजुर। बरु अब केटी यिनै हुन्, उहाँकै मुखबाट मन पऱ्यो परेन के भयो त्यस पछाडि कुरो अगाडि बढाउँ हजुर।
लु लु लु, भन्दै कान्छ, भन्दै भन्दै
मैले अहिले भने होइन केटीसँग कुरा गर्नुपर्छ भनेर,
चाहिन्छ। केटी त राम्रै छ त चाहिन्छ।
राम्री भएर हुन्छ कुरा गर्नुपर्छ।
अब तपाईँ हाम्रो जस्तो जमाना रहेन चाहिन्छ।
रहेन हजुर, रहेन।
एकचोटि केटा र केटी कुराकानी चाहिँ।
ए एकान्तमा बसेर कुराकानी, ए हो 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 हजुर।
हजुर, चलेको छ।
ल छोरी, अब पहिला जस्तो जमाना छैन अहिले, अब हामीले निर्णय गरेर हुँदैन। जीवन बिताउने तिमीहरूले हो, पढे लेखेका तिमीहरू छौ। यसो कोठामा बसेर के कसो हो एक आपसमा कुराकानी चाहिँ खुलेर गर्नु। ल ल ल हजुर, यता बैठक कोठामा हो।
ए हस्, लु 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 कान्छ, राम्रोसँग कुरा गर।
ल नानी, लाज नमानिकन कुरा गर है, जीवन बिताउने जस्तो कुरो।
तेरो र यसमा थियो चाहिँ।
बिहानदेखि पोका खानेकुरा सेलाइछ होला त्यो, तता तता जा जा भित्र गएर।
अब के गर्नु हजुर, अब तपाईँ हाम्रो जस्तो जमानै रहेन।
ल हजुर, कहाँ रहनु नि हजुर
अब चाहिन्छ मेरो 12 वर्षमा बिहे भएको।
12 वर्षमा?
अब बिहे भएको 5 वर्षसम्म त चाहिन्छ हामी अरूको अगाडि हेर्नै सक्दैन।
ए हो त हजुर, जमानै त्यस्तो, के गर्नु
त्यही बेलामा जेठो छोरो चाहिँ जन्म्यो।
त्यति बेरै।
हजुर
ए हो हजुर, हो हो, मेरो पनि त्यस्तै हजुर।
हजुर,
बिहे गरेको 7 वर्षसम्म एक आपसमा बोलाबोल पनि छैन, हेराहेर पनि बन्द 7 वर्षमा।
7 वर्ष।
अब त्यसपछि एक दिन बाबुआमालाई जाल झेल खेलेर यी बुढाबुढीलाई चाहिँ घाँस काट्न पठाउनु पर्यो, ती बोलचाल गरेर आउँछन् कि भने कि के सम्झेको नि।
हजुर
ल तिमीहरू बुढाबुढी गएर खोरियाबारीमा एक एक भारी घाँस लिएर आओ, पाले बन्सो छ भन्न थाले।
हजुर
ल हुन्छ भनेर अनि गयौँ बुढाबुढी, बुढी अघि अघि म पछि पछि, बुढी अघि अघि म पछि पछि। अनि गएर बुढी यतापट्टि घाँस काट्न थाली सब्रे सब्रे पारेर, म उतापट्टि घाँस काट्न थाली सप्रे सप्रे पारेर हजुर।
हजुर हजुर
त्यति बेरै बुढीले भारी पुर्याइ पुर्याइ भने यसो बुढीतिर हेरेको, यति लामो झुसिल किरो गालामा त आएर बसेछ, त्यति राम्रो गालामा हजुर।
हजुर चाहिन्छ।
अनि अब मैले देख्न सकिनँ, गरेर यसरी त्यो झुसिल किरालाई यसरी हानेको, झुसिल किरो फुत्त पर। त्यसपछि बुढी यता मुसुक्क, म उता मुसुक्क।
भनेपछि झौसिल किराले कुराकानी सुरु गरा।
हो हो हजुर हो, त्यहाँबाट त हाम्रो घनिष्ठ अहिले त अब के
अब के गर्नु, अहिले त तपाईँको चाहिन्छ फेसबुक भनेका छन्, के भनेका छन् चाहिन्छ।
हो हो, अहिले त फेसबुकमै कुराकानी मिलायो अरे। ल हजुर बुबा आमा, हामी दुईजनाको कुराकानी मिल्यो, बिहा गरिदिनु पर्यो भनेर लाजै नभने हजुर, के भन्नु हो हो
त्यही त चाहिन्छ, के गर्नु, तपाईँ हाम्रो चलन रहेन।
ए बा मलाई त
हो हजुर हो
के हो?
बिसन्चो होला जस्तो पनि त पेट कटक्क दुखिन्छ, टोइलेट जाउँ जाउँ जस्तो लाग्छ। कहाँ होला टोइलेट?
ए हजुर,
हजुर हजुर हजुर।
केटोलाई पेट अलिक गडबड भयो रे चाहिन्छ। यता चर्पी कता हो?
ए च च च च च च च च च चर्पी हजुर, चर्पी यता आउनुहोस् त हजुर।
हजुर
ऊ यहाँ तल 3 कान्ला तल हजुर।
ए हस् हस्, लु लु आइज, तँलाई पनि बेलाको बेला आउँछ, आइज।
हजुर
कहाँ अड्कलेर आउँछ त?
के गर्नु, देखाउनु त देखाइयो, बाटैकै छेउमा पर्छ, टाक्सा टुक्सु त्यतै बस्ने होलान्। हे तेरिका कस्तो बर्बाद पऱ्यो भने अब यस्तो अप्ठ्यारो त कहिल्यै परेको थिएन भने। हे तेरिका।
चाहिन्छहरू आइज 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 चाहिन्छ आइज। लु लु लु, चर्पी खोइ त चाहिन्छ।
ओ बा कुल्चेला हेर्नु फोहोर,
ओहो चाहिन्छ,
कुल्चिया पनि राख्छ। ओ बा च्यापिसक्यो नि त,
लु लु हेर्दैछु चाहिन्छ। होइन केटा, यता त चर्पी छैन त चाहिन्छ।
कतै छैन त, खुस्किन आँटिसक्यो।
होइन, यता पनि छैन त चाहिन्छ।
ओ बा खुस्किन आँट्यो भने
मैले पनि खाने बेला विचार गर्ने होइन जाइन्जो।
पिरो अचार खाइयो स्कुलमा।
छैन छैन चर्पी छैन।
खुस्किन आँटिसक्यो।
लु जाइन्जो, अब जिन्दगीमा कहिले नगरे काम यसले म छेकिदिन्छु। हजुर
कता उता मान्छेले हेरे।
होइन जाइन्जो, हिजो के खाइस् कतो गोना
बल्ल बल्ल सन्चो भयो। अब यो बिरालाले त छोपेर हिँड्छ, उसै के हिँड्नु, खुल्ला ठाउँमा दिशा गर्नु हुँदैन भन्छन्, आफैले कसरी गर्नु?
हेर। लु लु छोपियो, रामनवमीको बेजत भयो।
माटोले छोप्छु नि। अब
लु आइज, अब बिरालोले त राम्रै छोप्छ। लु आइज, अब आपत परेर बेला के गर्नु। लु आइज आइज आइज।
पानी रहन्छ त्यहाँ घरमा गएर मागेर धुनु पऱ्यो नि।
होइन जाइन्जो, अहिले पाइन्टमा लाग्ला, ढुङ्गाले पुस्छ जाइन्जो। लु आइज जाइन्जो। लु
ओ बा, त्यो घरमा त बिहा हुन्न।
होइन जाइन्जो, किन केटी राम्रो छैन?
केटी त ठिकै हो, राम्रै हो, एउटा चर्पी बनाएर हग्ने संस्कार त सिकाएर हिँड्छ।
लु लु जाइन्जो, चर्पी पछि बनाइहाल्छ नि। आइज आइज।
यता सुन्नु न, हेर्नु त, दाईको परिवार अमेरिकाबाट आउँछ, अर्को माइलाको परिवार अस्ट्रेलियाबाट आउँछ, काठमाडौँमा कलेज पढ्दाका सबै साथीहरू बिहामा आउने भनेर ठिक्क परेका छन्।
के भयो?
यो स्रोत केन्द्रका सबै सरहरू बिहामै आउने भनेर चाहिँ मौका परेका छन्। एउटा त आजै टिको लाउनु लिएर हिँड भन्थ्यो। अब यस्तो घरमा कसरी ल्याउने भन्नु त, त्यो घरको आँगन हेर्नुहोस् त, आपा पापा पापा फोहोर, त्यो फोहोर बढाएर एउटा खाडलमा हालेर कुहाएर मल बनाएर तरकारी खेती गरे भए हुन्थ्यो नि।
ल ल ल ल ल, मैले जाइन्जो तेरो कुरो बुझेँ। ल आइज ल ल आइजो भने जाइन्जो म कुराकानी,
कुरो हुन्न है त्यो घरमा बिहा हुन्न, म बेहुलो बनाएर आउँदिनँ त्यो घरमा।
आइजो भने जाइन्जो म कुराकानी गर्छु। ए जाइन्जो हजुर, जाइन्जो हजुर।
हजुर हजुर, म यहाँ बाख्रालाई घाँस हाल्दै थिएँ, प्या प्या कराएर घरमा बसी खानु गरेन।
ए अब खान नपाएपछि गाई बस्तुहरू त्यस्तै हो।
हजुर त्यही अलिकति घाँस यसो छ्याप
अब जाइन्जो हजुर, अब केटोले केटी हेरिहाल्यो जाइन्जो।
हो हजुर, हो
अब छोराहरू उता विदेशतिर छन्, अब बुढीसँग नि सल्लाह गर्नु पर्यो।
हो त हजुर, पर्यो हजुर पर्यो।
अब हामी हजुरलाई पछि खबर गर्छौँ, अहिले चाहिँ नारायण हजुर। लु आइज कान्छा जाउँ।
पछि हामी
ए होइन हजुर, हजुर आफै पण्डित मान्छे, खल्तीमै पात्रो होला। यसो यो मङ्सिर नजिक आइसक्यो हजुर, एउटा लगन चाहिँ ट्याक्टर छुट्याएर अनि यता धन्ना गर्दै गर्न पाउँछन् क्या हजुर?
लगन भन्ने कुरो त एकैछिन निक्लिहाल्छ नि,
पछि निक्लिन्छ, पछि निक्लेर खबर
त्यही त निकालेर
सल्लाह गरौँला घरमा।
गरौँला,
लु नारायण हजुर।
होइन, त्यो यता धन्नाहरू यताउति हुन्छ नि हजुर।
होइन हजुर, पछि नारायण।
पछि हामी खबर गर्छौँ हजुरहरूलाई।
ए हजुर, ए खाजा यहाँ दही चिउरा केरा हजुर,
ए दही चिउरा केरा
त्यो दही दही भनेपछि त सुन्नै हुँदैन, पछि हामी पछि नै खान्छौँ, अहिले हतार पनि
दही चिउरा तरकारी, चिनी
नारायण
छ।
पनि हालिदिन्छ।
नारायण।
दही भन्ने सुन्नै हुँदैन, के भयो हाम्रो बाउलाई?
होइन के भयो, पोहोर साल पनि एउटा केटो यस्तै खालको मिलेर आएको थियो, लास्टमा कुरो खत्तम। यसपालि पनि यति राम्रो केटो, पढे लेखेको, खानदानी, सबै कुरो मिलिसकेको थियो, लास्टमा कुरो रड्क्यो बा। होइन यो छोरीको लगनै जुर्या छैन क्या हो? ए पम्पा छोरीको बिहे नहुने भयो, ए बाबा के गर्नु, कुरो मिलेन।
अनि ए साई दिदी, तपाईँ त हो नि हाम्रो छिमेकी भनेकै। छोरा केटी हेर्न गएछ, यसपालिको मङ्सिर झ्याइ झ्याइ बाजा बजाउनु पर्छ। यसो सबैजनालाई पनि म खबर गर्छु, तपाईँले पनि दुना टपरी गाँच्न चाहिँ सहयोग गर्नु पर्यो।
अब जाइन्छ तेरा पाट टपरी सपरी केही पनि गर्नु पर्दैन जाइन्जो।
होइन के भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब जाइन्जो हाम्रो छोरोले अब केटीलाई मन पराएन भन्ने कि के भन्ने जाइन्जो, कहानी नै अर्को।
केटी राम्री रहन्छ, केटी राम्री रहन्छ।
केटी त राम्रै हो नि जाइन्जो। हेर अब केटीसँग कुरा गर्न पठाएको जाइन्जो, अब पेट गडबड भयो भन्यो, चर्पी कता छ भने बारीको पाटा देखाए, सबै गु नै गु झिङ्गा भङ्केर पापा। अनि हाम्रो छोरोले त होइन बा यो संस्कारै नसिकाए घरमा चाहिँ जाइन्जो हाम्रो साइनो गाँसिँदैन भन्यो। यसो विचार गर्दा हो जस्तो लाग्यो, कुरो बिग्रियो।
चर्पीसँग बिहा हार्ने हो र केटीसँग बिहा हार्ने त हो नि। कहिले काहीँ ससुराली जाँदा बाँसा झ्याङ्गा बस्या भए नि हुन्थ्यो त्यसलाई नि।
होइन जाइन्, लु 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 हाम्रा आफन्त पनि जान पर्ला, जान्छन् जन्ती त्यत्रा लिएर जान पर्छ जाइन्जो। यसो विचार गर्दाखेरि छोरो अब पढे लेखा
या मलाई जसरी भए नि बुहारी चाहिन्छ। मैले हजुरलाई राम्रोसँग भनेर गएँ कि होइन, यसपालि बुहारी भित्र्याउनु पर्छ, म यहाँ ढाडको रोगी, काम गर्न सकिनँ भनेर
लु लु ला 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 तेरा तेरा कनकन सुनेर यहाँ बुढेसकाल लगाइसक्यो, तातो च्यालो म पछि मिल्या छैन जाइन्जो, फेरि खोजौँला।
भनेपछि नमिलेकै हो कुरो।
ल मर्निङ, बस बस।
मैले हिजो तिमीलाई दिएको होमवर्क गरेर ल्यायो?
ल्यायौ सर।
अनि मैले हिजो भनेको कुरा सम्झ्या छौ नि सबै?
सर।
ल त्यसो भए म पहिला एकपल्ट त्यो कुरा दोहोऱ्याउँछु अनि अलि बिहान फेरि सोध्छु है त।
हुन्छ सर।
पानी कसरी सुरक्षित हुन्छ, पानी कसरी सुरक्षित हुन्छ भनेर मैले हिजो भने हो।
हो सर।
अनि के गर्नुपर्छ, सफा पानीलाई सफा भाँडोमा उमालेर छोपेर राख्यो भने त्यो पानी के हुन्छ, सुरक्षित हुन्छ, त्यो पानी पिउन योग्य हुन्छ हो। त्यसै गरी फिल्टर गर्यो भने पनि के हुन्छ, पानी सुरक्षित हुन्छ। त्यसै गरी प्रकाश छिर्ने, पारदर्शी घाम छिर्ने सेतो बोतल, 1-1.5 लिटरको बोतलमा पानी भरि हावा नपस्ने गरी भरिहाल्ने, त्यसलाई 8 घन्टासम्म घाममा राख्ने। अनि 1 लिटर पानीमा 3 थोपा पिउस, वाटर गार्ड, क्लोरिन जस्ता त्यो झोलहरू 3 थोपा हाल्ने 1 लिटर पानीमा। अनि त्यो पानी आधा घन्टा छोपेर राखेपछि के हुन्छ, त्यो पानी पनि पिउन योग्य हुन्छ हो। मैले हिजो भनेको थिएँ है, अब सम्झिन्छौ नि तिमीहरूले? ल ठिक छ, आज म तिमीहरूलाई अरू नयाँ कुरो भन्छु है त। म्याइकमिन नभनिकन आएको हो? हो, जाऊ जाऊ म्याइकमिन भनेर आऊ, जाऊ।
तैँले कुरा आएको तँलाई बाटा जाँदा ढुङ्गाले पुरपुरो फोड।
अझ त्यसो भन्नुहुन्छ साथीलाई? साथीलाई त्यसो भन्नु हुँदैन। ल
May I come in, sir?
आऊ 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 बस।
Thank you, sir.
अनि के पढ्न अल्छी लाएर ढिलो गरे हो स्कुल आउन? हो? अनि किन ढिलो गरे? अनि
हग्न गएको थिएँ।
हग्न गइथिएँ हो, बारीमा गएर हया हो? मैले अस्ति नै भने नि, खुल्ला ठाउँमा हग्नु हुँदैन, त्यो दिशा पानीले बगाएर मूलमा पर्न सक्छ, त्यो खाएपछि महामारी फैलिन सक्छ, खुल्ला ठाउँको दिशा झिँगाले सार्न सक्छ, पटक पटक भने हो कि नि त्यो कुरा। अनि त्यस्तो काम गर्छन् त फेरि अबदेखि नगर्ने। अनि आची धोएपछि हात धोएको हो? साबुन पानीले हात धुनुपर्छ भने होइन मैले। उठ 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 रामबहादुर, साबुन र पानी ल्याइदेऊ त यहाँ, त्यो झोला देऊ साथीलाई देऊ। झन् भनेको कुरा त एउटै नमान्ने त झन्।
मेरो झोला एकछिन समाइदेऊ ल। सर, यो मेरो मिल्ने साथी हो।
हजुर हो, ल सबै झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ नि है त। अनि स्कुलको ड्रेस लाएर आउँदैन भने यो बिजोताले के गरेर आएको?
सर, पाइन्ट त सुक्दै सुकेन चाहिँ हिजो बेलुका धोएको।
अनि मिलाएर लाउनु पर्दैन त लुगा।
खोइ दिदीले लगाइदिए,
ल हात धोएपछि यहाँ हाल्नुपर्छ। पहिला पानीले सबै हात भिज्ने गरी पानी हाल्ने।
साबुन पनि हालिदियो।
हाल। तिमीहरू सबैले हेर है, मजाले साबुन लगाऊ, पानी लगाऊ हातमा।
सर, यसलाई
ल यहाँ हाल। अब अगाडि मजाले मार, सबै साथीहरूलाई देखाइदेऊ है। पहिला देखाउनुपर्छ, सबैलाई सिकाउनुपर्छ।
सर
यसरी पहिला यसो गर, अब दुवै हात पछाडि, अब यो नङ, यो टुप्पो, अम्लाको टुप्पो, यो हत्केला सबै मजाले दुवै हातको, दुवै हात।
तिमी पनि हेर है, नहाँस मात्रै भोलि गर्न पर्छ।
अब दुवै हात यसरी पनि। अब यो बुढी अम्लाहरू, नङ, यो सबै अम्लाको भित्रभित्रसम्म। अब सबै हात पुरै मजाले मिच। हो
सर, यो र म अस्ति सँगै हग्न गएको।
हो, जथाभावी हग्नु हुँदैन है। अब चर्पीमा मात्रै हग्ने। ल पानी गरेर खाने है, सफा पानी।
कस्तो सफा भयो सर।
यता सुन, सधैँभरि खाना खानु अघि, खाना बनाउनु अगाडि र खाना खुवाउनु अगाडि यसै गरी साबुन पानीले हात धुनुपर्छ। त्यसै गरी चर्पी गरेर आइसकेपछि, बच्चाको दिशा धोइसकेपछि र कुनै फोहोर कुरा चलाएपछि यसै गरी साबुन पानीले सधैँभरि हात धुने मिची मिची है।
यो बच्चाको दिशा भने मेरो भाइको गु हो।
हो। अनि भाइले हगेको दिशा पनि के गर्ने? चर्पीमै लर हाल्ने, अनि त्यहाँबाट सफासँग साबुन पानीले यसै गरी हात धुने। बच्चाको दिशा भनेर जहाँ पाए त्यहीँ फाल्नु हुन्न है। अनि अर्को कुरो, तिमीहरूले सधैँभरि दाँत मान्ने गरेर सकेको छैन? छ? हो, सधैँभरि दाँत मान्ने, नङ काट्ने। खोइ नङ हेरौ तिम्रो नङ काट्ने गरेर होइन? अनि नङ काट्नु पर्दैन त। नङ काटेन भने नङभित्र फोहोर अड्किन्छ, त्यो फोहोर खानासँगै खाइन्छ, अनि के हुन्छ? पेट लाग्ने, पखाला लाग्ने, बिरामी परिन्छ। नङ काट्नु पर्यो, नुहाउनु पर्यो। नुहाएको छ कि छैन?
सर अस्ति दसैँको टिकाको दिन आमाले नुहाइदिनु भयो।
त्यसपछि नुहाएको होइन? अनि किन ननुहाएको?
जाडो हुन्छ।
जाडो भए गाउँमा दाउरा छ, पानी तताएर नुहाउनु सकिन्न त, भोलि नुहाएर आउने। अनि लुगा यस्तो बिजोगले लाउँछन्, लुगा धुनु पर्यो, सफा बनाएर लाउनु पर्यो नि त है। लुगा पनि धोएर सफा बनाएर लाउने, कपाल काट्ने, कपाल राम्रो कोर्ने, चिल्लो लाउने। खोइ दाँत हेरौँ तिम्रो दाँत, दाँत दाँत किन पुरै आँ गर त, मान्ने गरे होइन कहिले? दाँत मान्नुपर्छ सधैँभरि है। तिमीहरूले व्यक्तिगत सरसफाइमा ध्यान दिएनौ भने के हुन्छ? बिरामी परिन्छ, स्कुल छुट्छ। अनि अर्को कुरो, हाम्रो विद्यालयको वरिपरि पनि सफा राख्नुपर्छ पर्दैन? पर्छ। त्यसकारण हामीले सबै क्लासमा के राख्नु पर्यो? डस्टबिन राख्नु पर्यो। हाम्रो कापीहरू, किताबहरू च्यातिएको, अनि हामीले खाजा खाँदा निक्लेको फोहोर, बिस्कुटको, चक्लेटका कागजहरू के गर्नु पर्यो? त्यही डस्टबिनमा हाल्नु पर्यो। त्यसलाई सुरक्षित तरिकाले विसर्जन पनि गर्नु पर्यो है। सबैले जहाँ पाए त्यहीँ फोहोर फाल्न हुँदैन।
सर
अब म
सर
के भयो?
फेरि हङ्गायो।
पढ्न अल्छी लाग्यो हो?
सर त्यसलाई फेरि पार्टी लागेछ।
अनि के घरमा के बासी खाएको हो? बासी खाना खाएर आएको?
मलाई त सर आमाले हिजो बेलुकाको भात घिउमा भुटेर दिनुभयो, कस्तो मिठो।
मैले अस्ति नै भने नि तिमीलाई, बासी खाना, सडे गलेको खाना, मरेका पशु पन्छीको मासुहरू खानु हुँदैन। बजारको खानेकुरा खाने हो भनेदेखि त्यसको कहिलेसम्म प्रयोग गर्नुहुन्छ त्यसको मिति हेरेर मात्रै खानुपर्छ। अनि मुला, गाजर, प्याज जस्ता माटोभित्रका कुराहरू राम्रोसँग सफा नगरिकन खानु हुँदैन। मैले भने हो किन तिमीलाई? पाकेको खाना 8 घन्टाभन्दा पछि रह्यो भने के हुन्छ? त्यो खानामा ढुसी आउँछ। त्यो ढुसीको कारणले के हुन्छ? पेट दुख्छ, आउँ, हैजा, झाडा पखाला हरेक कुरा हुनसक्छ। त्यसकारण खानेकुरामा जोगिनु पर्यो।
कस्तो छ नानी अहिले? गर्नु त धेरै कमजोरी भएको छ दाइ, धेरै झाडा पखाला लागेर नानीलाई धेरै गाह्रो भएको छ। यस्तो झाडा पखाला लागेको बेलामा एकदमै धेरै झोलिलो पदार्थहरू खुवाउनुपर्छ र पानी चाहिँ एकदमै प्रशस्त मात्रामा पानी खुवाउनुपर्छ है। धेरै पानीको मात्रा कमी छ नानीको शरीरमा।
होइन नानी, मैले एउटा कुरो अलिकति बुझिनँ, यो झाडा पखालाले मात्रै हाम्रो घरमा किन सताउँछ भने
त्यही त अस्ति भर्खरै भाउजू बिरामी भएर आउनु भएको थियो, बाबु पनि बिरामी भएर ल्याउनु भएको थियो अलि अगाडि, फेरि अहिले नानी बिरामी। कुन दिन दाइ हजुर आफै पनि बिरामी पर्नुहुन्छ।
मलाई नि त्यही शङ्का लागिरहेछ भने।
धेरै धेरै तपाईँको घरमा बिरामी भएको भए हुनुभएको छ। चर्पी छ कि छैन नानी घरमा?
छ छ छ छ छ चर्पी घर पछाडिपट्टि पनि, घर माथिल्लापट्टि, घर तल्लापट्टि चर्पी छ।
किन त्यस्तो एउटा परिवारलाई एउटा चर्पी भए त पुगिहाल्छ, किन चारैतिर जताततै चर्पी बनाउनु पर्यो?
अनि यिनीहरूको आमा छोरी घर पछाडितिर, हामी बाउ छोरा चाहिँ छोरो कतातिर बस्छ, म चाहिँ घर माथितिर टाक्से टुक्छु त्यतै।
भनेपछि अझै पनि बारीको पाटामा।
खेत टाढा छ, त्यतै बारीतिरै त्यतै काम चलाउनु गरेछ।
यसो तपाईँको घरमा पटक पटक बिरामी हुनु, झाडा पखाला लाग्नु, रुगाखोकी लाग्नु, आउँ पर्नुको मूल कारण यही रहेछ दाइ। जथाभावी फोहोर गर्नु हुँदो रहेछ, दिसा पिसाबहरू खुल्ला ठाउँमा गर्नु हुँदो रहेछ, त्यही कारणले गर्दा यस्तो बिरामी पटक पटक भएको।
ए
त्यसैले आफ्नो सरसफाइमा त ध्यान दिनु पर्यो नि दाइ। घरमा खाना खाने बेलामा झिँगा लाग्दैन?
अब खाना खाने बेला त झिँगा लाग्छ नि, दाहिने हातले भात खायो, देब्रे हातले झिँगा यसो धबायो, दाहिने हातले भात खायो, देब्रे हातले झिँगा धबाउँदैन।
झिँगा धपाउने एउटै मात्रै उपाय छ, घर आँगन, भान्सा कोठा, चर्पी सधैँ सफा राख्ने, अथवा सानो गु नै देखिन्छ बाटोमा भने त्यो गुमा चाहिँ कति झिँगा बसेको हुन्छ, ठुल्ठुला हरिया हरिया झिँगा बसेको देख्नु भएको छैन?
के गर्ने? हो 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 हो
हो भनेपछि फोहोरमा झिँगा बस्ने हो। झिँगालाई तपाईँले यसरी धपाउने होइन दाइ, सरसफाइ गर्नुहोस्, झिँगा आफै भाग्छ।
ए भन्नु भन्नु।
किशोरी तथा महिलाहरू महिनावारी हुन्छ, महिनावारी भएको बेलामा अलि धेरै नै कमजोरी हुन्छन्, त्यही भएर पौष्टिक खानाहरूको चाहिँ एकदमै आहारहरूको चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ। फेरि महिनावारी भएको बेलामा चाहिँ विशेष गरी त आफैले हो, यस्तो बेलामा आफ्नो व्यक्तिगत सरसफाइमा एकदमै ध्यान दिनुपर्ने। नरम कपडा अथवा प्याड प्रयोग गर्नुपर्छ। त्यो नरम कपडा त्यो प्याड प्रयोग बेला बेलामा चाहिँ फेरिरहनुपर्छ के। कपडालाई चाहिँ राम्रोसँग साबुन लाएर धुने र घाममा सुकाउने, त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ। प्याड प्रयोग गरिन्छ भने प्याडलाई चाहिँ पुनः प्रयोग गर्न मिल्दैन, त्यसैले त्यसलाई चाहिँ कागजमा पोको पार्ने र आगो लगाउनुपर्छ, जलाउनुपर्छ। एकदमै यस्तो बेलामा चाहिँ परिवारले एकदमै हेरविचार गर्नुपर्छ।
कहाँ नानी पहिला पहिला त त्यो स्कुल पढ्दाखेरि यिनी त त्यो छुई भएपछि स्कुलै नजाने लाज भएर।
छात्रालाई छुट्टै छात्रालाई छुट्टै भनेर टोयलेटको व्यवस्था नभएको कारणले, पानीको व्यवस्था नभएको कारणले अप्ठ्यारो परेर नजानु भएको हो। तर अहिले पुनर्निर्माण हुँदैछ, पुनर्निर्माण हुँदाखेरि अब छुट्टा छुट्टै टोयलेटहरूको व्यवस्था हुँदैछ, बन्दैछ। त्यसैले सबै छात्राहरूलाई चाहिँ हामी स्कुल जानुपर्छ यस्तो बेलामा पनि भनेर भन्छौँ।
ल नानी, धेरै कुराको आँखा खोलिदिनु भयो यो सरसफाइ सम्बन्धीको। अब केही छुटेका कुरा भए हामी सोध्न आउँछौँ, अहिलेलाई हामी लागौँ।
हजुर।
पम्फा, ए पम्फा, कोही बोल्दिनँ। ओ पम्फा, यहाँ छोरी लिएर आएको।
हजुर
ल बस बस, घर आइस झुनिरहन्छ यो पनि। ल घर आइसकेर पनि
खै
आमा तिर्खा लाग्यो मलाई।
ल ल ल ल पानी खाने नि त, पानी खाने। औषधिहरू ल्याउनु भयो?
औषधिहरू जीवनजल टन्नै ल्याएको छ। यसलाई एकदम गाह्रो भएको छ अहिले, नातागत एकदम शरीरमा पानीको मात्रा नै कम रे, अनि त्यो झोलिलो पदार्थ प्रशस्त मात्रामा खुवाउनु पर्छ रे।
ल ल ल भइहाल्छ नि, जीवनजल पानी बनाएर खुवाउने, गेडागुडीको दालको रस बनाउने खुवाउने।
हो हो हो, त्यो औषधिहरू मिलाएर गर्ने। छोरीलाई एकदम गाह्रो भएको छ, भित्र गएर कोदालो चाहिँ लिएर आइहाल्छ।
होइन फेरि कसको टाउको फोर्नु जानलाई?
कोदालो हुन्छ, टाउको फोर्नु हुन्छ, त्यो काम छोडिदिएँ मैले यहाँ।
अनि जागिरै त्यस्तै गर्छ त के गर्नु त?
हो हो, अब म टाउको साउको फोर्ने काम गर्दिनँ। यहाँ हामीले चर्पी नबनाएको कारणले, सरसफाइमा ध्यान नदिएको कारणले यस्तो भएर चाहिँ कोदालो लिएर आइछ। म त्यो चर्पीको खाल्टो खनेर मात्रै भित्र पस्छु।
बल्ल घैँटामा घाम लाग्यो, गाउँभरिको मान्छेले कुरा काटिरहेछ। त्यस्तो बारीभरि हग्नेको सन्तानको छोरी कसले लान्छ भनेर नलगेको रे। गतिलो छैन, खालि मान्छेसँग जुत्न मात्रै जान्छ। आज बल्ल घैँटामा घाम लाग्यो।
ल ल भयो, अब मैले गल्ती गरेकै हो, तैँले पनि भनेकै हो। अब त्यो कुरालाई म गल्ती फेरि दोहोऱ्याउँदिनँ होइन। हामीले यहाँ चर्पी बनाएर सरसफाइ गरेपछि बाँकी कुरा सबै समाधान हुन्छ। कुरा लिएर ल जा जा जा।
ल ल ल ल ल्याइहाल्छु म। ल।
नबोलिदेऊ न साथीहरू भन्।
मैले त सरसफाइमा ध्यान नदिएको कारणले छिमेकीसँग झगडा पर्यो, छोरीको बिहा भएन, अब घरमा सबै परिवार एकदम बिरामी भए। त्यसैले आजै चर्पी बनाउने प्रतिबद्धता जनाउने भई र सरसफाइमा पनि ध्यान दिने भई तपाईँहरूले नि।